गरे।
हजुर,
नमस्कार। यही पुल हो?
यहाँको वेट हजुर, 1912मा सर।
अच्छा, अहिले पनि गाडी जान्छ?
हजुर सर, पुरा स्कुटी हिँड्दा नि हल्लिन्छ सर।
जान्छ सर।
कहिलेको बाटो अरे?
1912मा
1912मा।
बनेको भिक्टोरिया फल्स।
नाम चाहिँ के हो यसको? भिक्टोरिया फल्स चाहिँ किन भनेको?
यो यहाँ फल्स एकदमै पहिला यहाँ एकदमै राम्रो थियो। यहाँ 7 पोइन्टमा आउँथ्यो, टुरिस्टहरू हिँड्थ्यो, 7 पोइन्टमा आउँथ्यो।
ए?
यहाँ फिल्मको एडभर्टाइजहरू पुरा हुन्थ्यो यहाँ पिक्चरहरूको, साबुनहरूको।
अनि यो कसरी मार्छ पोलहरू?
पहिलादेखि त
पहिले योभन्दा अझै।
मैला हेर्नुहोस् न सर।
यहाँ
यसको कस्तो भइरहेछ।
अवस्था
अनि यो कुरा हाल्ने यो म्युनिसिपलको एरिया हो, कुराहरू हाल्ने
हजुर सर। सर पुरा रोकथाम गर्दा नि फेरि ठिक हुन्छ सर, हाल्नु रोकथाम पुरा।
यो त प्रायः मिन्स यो एरिया चाहिँ यहीँ डम्प गर्छ होइन।
हजुर,
यो कस्तो नाजुक छ नि।
हेरिटेजमा सर हेर्नुहोस् न, हेरिटेजमा यहाँनिर एकदम भ्यूमा घरहरू
हेरिटेज हो यो।
के राम्रो घरहरू बनिन्छ यहाँ, घर हेरिटेज भ्यूमा हालेको हो।
यहीँदेखि
अनि पुरा फुटेको छ।
भाइ यता साइडबाट निक्ल न,
बन्द गर।
हल्लिन्छ।
यता
यहाँ
त्यताबाट
साइडबाट।
कति बस्ती जान्छ?
यहाँ तपाईँको आर्यदेखि लिएर सबै राजबारीदेखि लिएर बस्तीहरू सबै यसमै निर्भर छ सर। एउटा डिपार्टमेन्टले पनि याद गर्दैन सर। यो सबै मैले बाँध्दै यसरी नानीहरू टिप्छ जग्गा जग्गा यसरी बाँधिदिएको सर। डिपार्टमेन्टहरूले पनि याद गर्दैन सर। यहाँ
वलको यस्तै हो, पहिले मजाको थियो
पुरा ठुलो आउँथ्यो सर, कति राम्रो थियो, साबुनको एडभर्टाइजहरू हुन्थ्यो यहाँनिर
कहाँ सुक्खो पानी
यहाँ घरहरू बनाएर
सर। माथि माथि पुरा गाउँ बन्यो, घरहरू माथि माथि पुरा भयो। अन्त अहिले सबै टोइलेट लाइनहरू नि यहीँबाटै जानु थाल्यो। गन्दगी, पुरा गन्दगी
पहिला त यहाँसम्म आउँथ्यो पानी,
यहाँसम्म।
अहिले त यस्तो
भनिन्छ क्या हो?
हजुर,
ढलिन्छ सर।
शिवरात्रिहरू।
अनि यो बनाउँदा के हुन्छ फेरि? यो त स्टिलको ब्रिज चाहिँ बनाउँदा हुन्छ।
हजुर सर,
यसको डिजाइन चाहिँ कस्तो बनाएको छ?
हेर्नुहोस् न सर। हजुर सर,
कोरोनेसन टाइपमै बनाएको छ।
हजुर सर, पाक्छुको
ब्रिटिस पालिन्छ 1912मा बनेको सर यो।
सब फुटिसक्यो सर। अस्ति मैले खिचेर टिपेर पठाएको सर।
पुरा भाइब्रेसन हुन्छ सर।
यो साइडमा यो लोहा हो कि के हो? सिमेन्ट हो?
लोहा हो सर, यो सिमेन्ट हो, लोहा छ,
यो
त्यसको भित्र लोहा छ।
लोहा छ,
सर। यो 1912को जुन सोहोग्यालाई हेरेर बनाएको कि सर। अन्त अहिले
गाड़ी अगाडि ले जाना भाइ, ये क्यों इतना भीड़ कर रहा है
पर पर साइडबाट लगायो भने जग्गा छ नि, हेऱ्यो नि, पर साइडबाट लगाएको छ नि, जग्गा देखाएको।
यार तुम? ले जाओ। हाँ, यता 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 यता, गाडी जान देऊ अगाडि।
गाडी अलिक पर राख्नु लगाएर मेरो पर हाल्नु गाडी फुट्यो नि त्यसरी।
भाइ, गाडी जान देऊ त पहिले। कसको गाडी हो? यस्तो गन्दा नाला बनाएको, स्मेल आएको। कहाँको
मेरो वार्ड
स्मेल क्या है? ये सबै
बर्खामा चाहिँ ठुलो हुन्छ हौ।
सबै के अरे वेस्टहरू सबै यहीँ आउँछ।
यहीँ आउँदैछ सर।
अन्त यो त सर एउटा
सिवरेजहरूको पानी पनि यसै आउँछ के हो?
हजुर सर, सबै माथिको जति पनि छ गाउँको डल्लै सोइरेजलाई यहीँबाट छोडिन्छ सर।
अहिले पाइपलाइन छैन,
हजुर,
पाइपलाइन छैन।
पाइपलाइन छ भने डल्लै ओपन नै छोडिन्छ सर। यो मन्दिरकै सर मैले अस्ति चर्चको लागि मैले एप्लाई गरेको बिच माथि लालकोठीमा नि मन्दिरको पनि चर्चहरू सबै अड्काइदिइरहेको छ। यसको लागि पनि मैले कुरा गरेँ, यसको लागि पनि छलफल गरेको
हेलमेटमा ल्याइकन सर यो मुस्लिम स्कुललाई पनि हेरेको छ, यो परेको यसको मुस्लिम स्कुललाई चाहिँ हेरेको छ, त्यति बेला चाहिँ प्रायोरिटी गर्छ, त्यति बेला यसको सिक्किम
स्टेटको लिस्टमा यो पनि छ, स्टेटकोमा
यो लिस्टमा
छ सर।
अहिले पनि छ।
अहिले पनि हुनसक्छ होला।
छ, हामीले बनाएको छ नि,
ए हजुर।
बनाएको छ नि हामीले।
छ नि स्टेटमा चाहिँ छ, तर यो चाहिँ म्युनिसिपालिटीले बनाउनु सक्दैन।
यो तपाईँको सर यस सर अध्यक्ष हाम्रो यता विमल गुरुङज्यूले पनि यसको लागि नै हाम्रो म्युनिसिपालिटीमा प्रोटेक्सन वालको लागि त्यति बेला कुरा गर्नुभएको थियो एमपीलाई। उहाँले पनि त्यति बेला चाहिँ यो म्युनिसिपालिटीबाट हुन्छ सक्छु भन्नुभएको, यहाँनिर यो डल्लै प्रोटेक्सन वाल गर्नु सक्छौ भनेर चाहिँ उहाँ एमपी साहबलाई भन्नुभएको थियो त्यति बेला एमपीलाई।
कहाँको प्रोटेक्सन हो?
त्यति बेला उहाँले सक्छु भन्नुभयो। बादमा गएर मैले सोद्धाखेरि म सक्दिनँ भन्नुभयो। बादमा चाहिँ
शिलान्यासको बादमा किन बन्दैन यो?
यही भन्ने सर, यहाँ यो एउटा यो वाल यो तपाईँको प्यारापेट पनि बनिनु पऱ्यो, नानीहरू छिर्छ।
गाडी आउँदैछ। ल,
अच्छा, विशेष तपाईँ यो जुन चाहिँ भिक्टोरिया फल्समा आज भिजिट गर्दै हुनुहुन्छ नि, यो पहिलाबाटै यहाँनिर शिलान्यास पनि गरिएको, तर यो लामो समयसम्म यो शिलान्यास गरेर प्रतीक्षा साँच्दै साँच्दै पनि यो ब्रिज निर्माण हुन सकेन। अब तपाईँले भिजिट गरेपछि यो के आशा राख्नुहुन्छ?
म त यो भिक्टोरिया फल है प्रथमचोटि आउँदैछु अनि हाम्रा काउन्सिलर मण्डलको इच्छा थियो एकखेप आएर तपाईँ हेरिदिनु भनेर, तर त्यसको कुरा त म बादमा गर्छु।
ज्यू
तर यो दार्जिलिङ आफैमा एउटा ऐतिहासिक स्थल हो है।
ज्यू।
अनि आज यो अवस्था हेर्नुहोस्, माथि कागझोडादेखि लिएर ओपन सिवरेज ड्रेनेजको पानी छोडिरहेछ अनि दुनियाँभरको जति पनि कुडा छ है, गन्दगी छ, सबै यहाँ यत्तिकै यहाँ फ्याँकिरहेछ। अब यो एउटा ऐतिहासिक धरोहर हो भिक्टोरिया फल्स है। आज पानी पनि सुकिसकिरहेछ, अब माथि गाउँ बन्ने, रोड बन्ने, के बन्ने, त्यसले गर्दाखेरि त्यसलाई पनि प्रभाव पारो। चलो पानी कम्ती भए पनि फल्स त देखिँदैछ है। तर यस्तो अवस्था यहाँ तपाईँ उभिएर फोटो खिच्न सक्नु हुँदैन, बुझ्नुभयो नि? यति बिना यहाँ दुर्गन्ध छ। र यो टोटल म्युनिसिपालिटी एरियामा पर्छ, म्युनिसिपालिटीको बोर्ड पनि छ, म्युनिसिपालिटीमा काउन्सिलरहरू पनि छन् है, म्युनिसिपालिटीले ट्याक्स पनि उठाउँछ, तर गर्दै के छन् म त कुरै बुझ्दिनँ। म्युनिसिपालिटीको काउन्सिलर या चेयरम्यान खालि भोट जितेर कुर्सीमा मात्रै बस्ने थोडी न हो, त्यो म्युनिसिपालिटी एरियामा डेभलपमेन्टका विकासका काम पो गर्ने हो त। अनि यहाँ आएर कुनै पनि काउन्सिलर, कुनै पनि यहाँ चेयरम्यानले आएर हेऱ्यो भने यो अवस्था त यो त कतैबाट पनि ठिक छैन, उचित छैन। अनि यसमा के पैसा लाग्छ र? मान्छेलाई कुडा नहाल्नु एउटा व्यवस्था बनाउनु, खत्तम भइ त हाल्यो। म्युनिसिपालिटीले एउटा कुडा राख्ने जग्गा, कुडा हाल्ने जग्गा एउटा व्यवस्था बनाइदियो भने मान्छेले यहाँ यसरी किन फ्याँक्छ? अल्टिमेटली जसले फ्याँक्दैछ बिचरा उसैको घर आज प्रभावित हुँदैछ, बुझ्नुभयो नि? अनि यहाँ उभिन सक्ने अवस्था छैन बिचरा, यो घरमा बस्नेको के अवस्था छ होला? झन् हावापानी चलेको बेलामा, हावा चलेको बेलामा त झन् बिजोक हुन्छ होला। र यो एउटा भिक्टोरिया फल्स काउन्सिलरहरूको इच्छा थियो, हामीहरूका दार्जिलिङका म्युनिसिपालिटी काउन्सिलरको, कि यो एउटा ऐतिहासिक धरोहर हो, यो एउटा हेरिटेज, सेन्ट्रल हेरिटेज लिस्टमा एटलिस्ट यो यहाँको ब्रिज है, र सँगसँगै तपाईँको म्युनिसिपालिटीको जुन होल छ, क्यापिटल होल छ, त्यो मतलब स्टेटको दुइटै यो स्थान पनि, यो ब्रिज पनि, क्यापिटल होल पनि स्टेटको तपाईँको हेरिटेज लिस्टमा त छ, तर अब स्टेटको हेरिटेज लिस्टमा भए तापनि सायद मर्मतको लागि पैसा छ छैन, म त्यतातिर जान्दैन। तर सेन्ट्रल लिस्ट अफ हेरिटेजमा आयो भने बजेट हुन्छ, पैसा पाउँछन् र यहाँ विकास हुन्छ भन्ने त्यो।
त्यो दृष्टिकोणले म आज हेर्न आएको। तर हेर्न आउँदाखेरि यहाँ जुन प्रकारको मैले अवस्था देखेँ यो त ठिक होइन। म चाहन्छु तपाईँको मार्फत झट्टै यो चेयरम्यानले यो स्थिति यो कदापि पनि ठिक होइन, यो ठिक गरोस् भनेर म निवेदन पनि गर्न चाहन्छु। र यो ब्रिजका बारेमा अब अल्टरनेटिभ के हुन सक्छ है, किन त यो त नेसनल हाइवे त होइन, केन्द्र सरकारले गर्ने कुरा त आएन। अगर एउटा लिमिटेड बजेटमा लिमिटेड साधनमा हुनसक्छ या यसको नयाँ ब्रिज बनाउने त्यस्तो केही सकिन्छ भने त्यो पनि म अवश्य गर्नेछु एमपी लेटबाट भए पनि। अनि म चेयरम्यानलाई पनि भन्न चाहन्छु तपाईँहरूसँग पनि केही प्रपोजल छ भने दिनुहोस्, त्यसमा मैले केही थप्नुपर्छ या मैले केही सहयोग गर्नुपर्छ भने म, किनभने त धेरै गाउँहरू यो ब्रिजले गर्दा आज पनि कनेक्टेड छन्। अब यो 100 कति साल भयो, 113 साल भइसक्यो यो ब्रिज है। यो त तपाईँको कोरोनेसन बाघपुल भन्दा पनि पो बाघपुलको पनि दिदी पुल पो रहेछ त यो त। र त्यसो गर्दा यो कदापि पनि ठिक होइन, यसको सेफ्टीको अरूको सबै स्ट्यान्डर्ड पनि हेर्नुपर्छ। तर यो अवस्था चाहिँ कदापि पनि ठिक होइन। यो एकदम यो के भन्नु, यो म्युनिसिपालिटीलाई सलाम ठोक्दा हुन्छ यो अवस्था हेर्दाखेरि। यो एकदम कीर्तिमान हो उहाँहरूको। दार्जिलिङ म्युनिसिपालिटीको एचिभमेन्ट के हो भनेर यहाँ ल्याएर सबैले उभ्याइदिनु के, यही हो दार्जिलिङ म्युनिसिपालिटीको मतलब एचिभमेन्ट। अनि यो धरोहर भनिन्छ हामीहरू, हेरिटेज टोय, हेरिटेज दार्जिलिङ, सब कुछ हेरिटेज है। तर हेरिटेजमा चाहिँ यस्तो खुल्ला यसरी गु बोक्दै गरेको चाहिँ काहीँ पनि देख्नु हुँदैन, खालि यही म्युनिसिपालिटीमा देख्नुहुन्छ तपाईँ। र म चाहन्छु म्युनिसिपालिटीका चेयरम्यानले सबैले मिलेर यो अवस्था ठिक गरौँ। रुपियाँ पैसाको अभाव हेर्नुहोस् हुँदैन, मान्छे चन्दा उठायो भने पनि हुन्छ, तर सोच राम्रो हुनु पर्यो नि। र यो सोचको अभाव म स्पष्ट रूपले देख्दैछु।